हेलो साथीहरू, welcome back to our YouTube channel. तपाईहरुलाई आजको नयाँ भिडियोमा स्वागत छ र आज भने हामी विशेष गरी यामाहाको सोरुममा आएका छौँ र आज हामी विशेष गरी यामाहाको स्कुटर सम्बन्धी सम्पूर्ण कुराहरू डिटेल रूपमा जान्ने बुझ्ने नै छौँ। र आज 2025 लाई लगत्तै यामाहाको स्कुटरमा के कति फरक भएर आयो हैन, के कति मूल्यमा घटबढ आयो हैन, फिचरहरू के के आयो, नयाँ स्कुटरहरू के के आयो, त्यो सम्पूर्ण कुराहरू डिटेल रूपमा बुझ्ने नै छौँ। तबसम्म चाहिँ हाम्रो भिडियो हेर्दै गर्नुहोस् र भिडियोलाई लाइक, सेयर, कमेन्ट र कोही नयाँ साथी हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। र हामीलाई यामाहा कम्पनीका स्कुटर सम्बन्धी डिटेल रूपमा जानकारी दिनको लागि यहाँ एकजना सर हुनुहुन्छ र सरलाई हामीले स्वागत गरौँ।
स्वागत छ सर।
धन्यवाद। म विकास काफ्ले, कालीगण्डकी नयाँ बजार यामाहा सोरुमबाट।
अहिले मूल्यमा केही घटबढ अथवा केही चेन्ज भएको छ कि छैन स्कुटरहरूमा? साथै हामीसँग अहिले कुन कुन स्कुटरहरू मोडलहरू एभाइलेबल छन् त्यो पनि भनिदिनु न।
ल हुन्छ। अहिले रिसेन्टली अलिकति अपडेट भएको छ, प्राइस घटेको चाहिँ छैन, थोरै हामीले बढाएका छौँ। मार्केट अनुसार अलिकति सेड्युलमा बढ्ने वातावरणले गर्दाखेरि अलिकति बढाएका छौँ। अब अहिलेको पछिल्लो 5 वर्ष यता आएको हामीले आफैमा ल्याएको जेटार अहिले धेरै अपडेट भइसकेर हाइब्रिडसम्म आइपुगेको छ। त्यसमा जेटारमा अहिले 4वटा भेरिएन्ट छ हामीसँग। एउटा स्ट्यान्डर्ड छ, त्यसपछि डिलक्स पाउनुहुन्छ, त्यसपछि प्रिमियम सेगमेन्ट र त्यसपछि स्ट्रिट र्याली सेगमेन्टमा 4वटा भेरिएन्ट्समा पाउनुहुन्छ। कलर भने हजुरको 7वटा पाउनुहुन्छ यसमा। जसको स्ट्यान्डर्डमा हजुरको ड्रम ब्रेक हुन्छ, माथि डिजिटलमा चाहिँ एनालग पाउनुहुन्छ, जसको कारणले हजुरको त्यसको मूल्य 2,79,900मा दिइरहेको छौँ हामीले। त्यसको 125 CC engine FI blue core engine नै पाउनुहुन्छ BS6मा। साइड स्ट्यान्ड कटअफ स्विच छ। माइलेज हजुरको 60 एबोभ नै पाउनुहुन्छ सिटी राइडमा, हाइवेमा 90सम्म मिट गरेको छ माइलेज च्यालेन्जमा। त्यसपछि हजुरलाई मल्टिफङ्सनल की छ होइन, सिटहरू ओपनहरू यहीँबाट गर्न सक्नुहुन्छ हजुरले। टायरमा म्याक्सिस कम्पनीको 10 बाई 12 इन्चको कास्ट व्हिलमा टायर पाउनुहुन्छ। अनि स्ट्यान्डर्डमा चाहिँ के छ भन्नुहुन्छ भने अलिकति हेलोजन हेडलाइट राखेको छ। त्यसपछि डिलक्समा आउँदाखेरि हजुरको 3,08,900 छ यसको मूल्य। डिलक्समा के हुन्छ भन्नुहुन्छ भने थोरै स्ट्यान्डर्डकोबाट चेन्ज भएको छ। के के चेन्ज छ भन्नुहुन्छ भने स्ट्यान्डर्डमा ड्रम पाउनु भयो भने ब्रेक, डिलक्समा हजुरको डिस्क पाउनुहुन्छ अगाडि, अनि त्यस्तै गरी क्लस्टर हजुरको डिलक्समा डिजिटल पाउनुहुन्छ हजुरले। माइलेज पर्फर्मेन्सहरू चाहिँ सेम नै हो हजुरको, अलिकति फिचर्समा चाहिँ फरक हो। त्यस्तै गरी अर्को हजुरलाई प्रिमियम सेगमेन्टमा पाउनुहुन्छ। प्रिमियम सेगमेन्टको हजुरको 3,18,900 छ, जसमा चाहिँ हजुरको एउटा रेसिङ ब्लू कलरमा पाउनुहुन्छ। यो आर सिरिजमा आउने प्रिमियम कलर हामीले स्कुटरमा ल्याएका छौँ, जसको कारणले हजुरलाई अलिकति कलरको उसले पनि ट्रेन्ड बस्ने गर्दछ। अब प्रिमियम सेगमेन्टमा के छ भन्नुहुन्छ भने कलरमा कलरेड रिम पाउनुहुन्छ, जसले गर्दाखेरि अलिकति ट्रेन्डी लुक्स देखिन्छ हजुरको। अनिखेर क्लस्टरमा पनि थोरै हामीले कलर राखिदिएका छौँ, हजुरले प्रिमियम लुक्स दिन्छ यसको। यसले 3,18,900 छ। स्ट्यान्डर्ड र प्रिमियम सेगमेन्ट, डिलक्स सेगमेन्ट र स्ट्रिट र्याली सेगमेन्टमा आइपुग्दाखेरि पर्फर्मेन्स सेम छ हजुरलाई, माइलेज सबै सेम छ, हल्का फिचर्सहरू ब्रेकिङ सिस्टम मात्रै फरक छ, अनिखेर डिजिटल क्लस्टर र एनालग क्लस्टर मात्रै फरक पाउनुहुन्छ। त्यसै गरी अर्को सेगमेन्ट छ हजुरको स्ट्रिट र्याली भेरिएन्ट्स। यो चाहिँ हजुरको 3,28,900 र 3,30,900 को मूल्यमा दिएका छौँ हामीले। यसमा हजुरको यामाको सिग्निफिकेन्ट कलर हजुरको ओरेन्ज रिममा हजुरको व्हाइट ग्रे पाउनुहुन्छ, त्यसपछि ब्ल्याक पाउनुहुन्छ, एउटा कपर कलरमा पाउनुहुन्छ। स्ट्रिट र्यालीमा 3टा कलर भेरिएन्ट्स पाउनुभयो। प्रिमियम सेगमेन्टमा हजुरको एउटा सिङ्गल कलर पाउनुहुन्छ रेसिङ ब्लूमा। त्यसपछि डिलक्स आयो 3,08,900कोमा हजुरको 3टा कलर पाउनुहुन्छ, जस्तै त्यसमा मरुन रेड, ब्ल्याक र अनि हजुरको एउटा एक्स्ट्रा ब्लू पाउनुहुन्छ हजुरको। त्यसै गरी स्ट्यान्डर्ड भेरिएन्ट्समा हजुरको ब्ल्याक, एक्स्ट्रा ब्लू र रेड तिनटै कलर एभाइलेबल छ अहिले। अब यसमा हामीसँग चारवटै भेरिएन्ट्स हामीले यहीँ राखेका छौँ हजुरहरूलाई। त्यसमा अलिकति यो सँगै राख्नुको कारण चाहिँ के हो भन्दाखेरि हजुरहरूलाई कलर पनि थाहा होस्, यसले दिने यसको के के फरकहरू छन् त होइन फिचर्सहरूमा। अब जस्तै मैले भन्न त भनिसकेँ फिचर्सहरू खासै धेरै फरक त छैन। ड्रममा अब यो हजुरको डिलक्स भेरिएन्ट्स हो। यो डिलक्स भेरिएन्ट्समा अगाडि ड्रम ब्रेक, डिस्क ब्रेक पाउनुभयो, क्लस्टर डिजिटल पाउनुभयो होइन। यसको माइलेज त अब सेम नै भयो, सिटी राइडमा 60 प्लस, हाइवेमा 90 मिट गर्यो। अब कसरी भनौँ भन्नुहुन्छ भने माइलेज पर्फर्मेन्स इन्जिन सेम छ, अलिकति हेडलाइट फरक छ, मिटरको क्लस्टर फरक छ, अनिखेर डिजिटल र नन डिजिटल अनि कलर भेरिएन्ट्स मात्रै फरक हो सब। अब यसको मूल्यमा आउनु पर्दाखेरि एकचोटि ड्रम भेरिएन्ट्स भन्यो हामीले अघि स्ट्यान्डर्डमा, त्यसको 2,79,900 छ। त्यसै गरी डिलक्समा हजुरको 3,08,900 छ। त्यसै गरी प्रिमियम सेगमेन्टमा हजुरको 3,18,900 छ। त्यसै गरी स्ट्रिट र्याली भेरिएन्ट्समा दुईवटा छ हजुरको, एउटा 3,28,900 छ कपर कलरलाई, कलरले गर्दा फरक छ, एउटा 3,30,900 छ ब्ल्याक र हजुरको सिग्निफिकेन्ट कलर छ हाम्रो यामाको व्हाइटको 3,30,900 पर्छ। अब हामीले बजारमा यामा नै रोज्नुको कारण के छ भन्नुहुन्छ भने एक त हामीले वर्ल्ड वाइड ब्रान्ड लिनुको कारण के हो त? यामा भनेको वर्ल्ड वाइड ब्रान्ड हो। अनि त्यसपछि टेक्नोलोजी, जापानिज टेक्नोलोजीको उसमा बनेको हुन्छ। त्यसपछि हामीले कुनै पनि सवारी साधन लिइसकेपछि त्यसले दिने पर्फर्मेन्स, त्यसको माइलेजले धेरै म्याटर गर्छ हजुरको। जस्तै अब अहिलेको सिचुएसनमा पछिल्लो 5 वर्ष यता हामीले नेपालमा फर्स्ट याफाई स्कुटर फ्यासिनो 125 ल्याएका थियौँ। त्यसपछि हामीले तुरुन्तै यो जेटार 125 ल्यायौँ याफाईमा। 5 वर्ष यता आइपुग्दाखेरि हामीले 50 माइलेज हुँदै अहिलेसम्म 60, त्यस्तै गरी हाइवेमा माइलेज च्यालेन्ज गर्दाखेरि त हामीले 90सम्म मिट गरेका छौँ। यो भनेको अहिलेको नेपालको सेगमेन्टमा स्कुटर अल अरू ब्रान्डको सेगमेन्टमा माइलेजको किङ भन्दा पनि हुन्छ, पर्फर्मेन्स पनि हाई छ यसको, जसको कारणले हजुरले लिन सक्नुहुन्छ। यसै गरी हाम्रो 155 सेगमेन्टको स्कुटर पनि छ, एरोक्स मोडेलमा आएको छ। यसको मोडेल नेम छ एरोक्स 155। यसको इन्जिनमा 155 लिक्विड कुल इन्जिनमा पाउनुहुन्छ। यस्तै हामीसँग यो R15 bike छ नि हाम्रो, त्यसको र स्कुटरको फिक्सनमा आएको, एरोडाइनामिक्स फिक्सनमा आएको एरोक्स 155 हो। यसको मूल्य 4,99,900 छ। यसमा चाहिँ कलर पाउनुहुन्छ हजुरले, एउटा रेसिङ ब्लू पाउनुहुन्छ, ब्ल्याक पाउनुहुन्छ र भेभोलियन रेड पाउनुहुन्छ। भेभोलियन रेड चाहिँ हजुरहरूकै अगाडि छ, अरू कलर अप्सन अहिले एकछिनमा पाउनुहुन्छ। यसमा अब इन्जिनको कुरा गर्नुहुन्छ भने 155 सिसी लिक्विड कुल इन्जिनमा छ, अरूभन्दा अलिकति भास्ट इन्जिन छ। त्यसै गरी भिभिए इन्जिन छ, भेराइबल भल्भ एक्चुएसन, जसले गर्दा चाहिँ हजुरले 6000 आरपिएम भन्दा माथि रेस गर्दाखेरि अथवा सवारी कुदिरहँदाखेरि चाहिँ हजुरले एक्स्ट्रा पर्फर्मेन्स पाएर हजुरको पावर बुस्ट हुन्छ। भिभिएको मेन भनेको त्यो हो, त्यो फिचर्स छ। यसै गरी 155 लिक्विड कुल इन्जिन भइसकेपछि यसको अब माइलेज भनेको 45 प्लस सिटी राइडमा, हाइवेमा 55सम्म मिट गरेको छ। यसको अब लुक्समा एरोडाइनामिक्स लुक्स भयो, एलइडी हेडलाइट पाउनुहुन्छ यसको। त्यसै गरी रिममा कलरेड ओरेन्ज रिम पाउनुहुन्छ। यसको टायर पनि बिग वाइड छ हजुरलाई, ग्रिप पनि बेटर गर्छ। 140/17 इन्चको छ पछाडि, अगाडि 110/17 इन्चको नै पाउनुहुन्छ हजुरले। त्यसै गरी यसको अब लुक्समा जाँदाखेरि एरोडाइनामिक्स नै भइहाल्यो। अब यसको फ्युल ट्याङ्क हामीले बाहिर दिएका छौँ, यसले गर्दाखेरि अलिकति लुक्स पनि देखिन्छ। यसमा ग्याजेट चार्जर पनि पाउनुहुन्छ हजुरले फिचर्समा। यसको अनि अन्डर सिट बुट स्टोरेज पनि हजुरको 25 लिटरको पाउनुहुन्छ, बिग छ। यसै गरी यसमा अब कलर तिनवटा पाइ नै हाल्नुभयो। यसमा अब सकको कुरा गर्नुहुन्छ भने अगाडि टेलिस्कोपिक फोर्क पाउनुहुन्छ भने पछाडि सिङ्गल युनिट पाउनुहुन्छ। ब्रेकिङमा अगाडि डिस्क विथ एबिएस र पछाडि ड्रम पाउनुहुन्छ। स्कुटर सेगमेन्टमा एबिएस 155 सेगमेन्टमा यो सायद नेपालमा पहिलो स्कुटर हो। यसै गरी यो चाहिँ हजुरको अहिलेसम्मको आजको डेटसम्मलाई नेपालमा आएको 150-55 सेगमेन्टको स्कुटरमा वर्ल्डको फास्ट स्कुटर हो। यसको टप स्पिड भन्नुहुन्छ भने 112 रेकर्ड भएको छ अहिलेसम्मलाई। यसै गरी यसमा भएको यो कन्सोल, मिटर कन्सोल चाहिँ हजुरको सन रेसिस्टेन्स छ, हजुरको नाइट ऊ जस्तै हुन्छ यसको मेन फिचर्स भनेको। यसमा अनि हजुरको यसमा भिबेल्ट युज हुन्छ स्कुटरमा, सबैलाई थाहा छँदैछ। त्यसको हजुरको चेन्ज गर्नेदेखि लिएर ट्र्याक्सन मोडदेखि लिएर सबै मोडहरू यहाँ देखाउँछ हजुरको, फुल्ली डिजिटल कन्सोल छ। यसरी अब हाम्रो बजारमा अहिले यामाहाले चाहिँ हजुरको 125 र 155 गरेर दुईटा सेगमेन्ट ल्याएका छौँ। हजुरलाई जुन इच्छा लाग्छ त्यसको लागि मोर डिटेल्स पाउनको लागि चाहिँ यहीँ सोरुम भिजिट गर्नु हुन हामी हजुरहरूलाई आग्रह गर्दछौँ। हाम्रो सोरुम चाहिँ लोकेटेड छ बालाजु नयाँ बजार, यामा सोरुम, कालीगण्डकी अटो वर्क्स।